धन्यवाद सबैलाई।
कुमार राईज्यूलाई। र आजको कार्यक्रम वास्तवमा धरानका विविध समस्याहरूको बारेमा ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको हुनाले विभिन्न सङ्घ संस्थाहरू र व्यक्तिहरूले आफ्नो ज्ञापन पत्र लिएर आउनुभएको छ। र अब हाम्रो कार्यक्रम ज्ञापन पत्र बुझाउने कार्यक्रम भएको हुनाले म नाम वाचन गर्नेछु। यहाँ पहिलो ज्ञापन पत्र रहेको छ, राजमार्ग सम्बन्धी ज्ञापन पत्र रहेको छ। उक्त ज्ञापन पत्र टुङ्ग भण्डारीज्यूले हस्तान्तरण गर्नुहुनेछ। उहाँलाई म आफ्नो ज्ञापन पत्रको बारेमा सरस्वती संक्षिप्त रूपमा वाचन गरी त्यो ज्ञापन पत्र मन्त्रीज्यूलाई बुझाइदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
म चाहिँ यो कोशी राजमार्गले चाहिँ खडा गरेको समस्या सम्बन्धमा चाहिँ ज्ञापन पत्र लिएर आएको छु। यो कोशी राजमार्ग चाहिँ उत्तर दक्षिण राजमार्ग अन्तर्गत जोडिएको राजमार्ग हो र यसको नामाकरण राजपत्रमा त चाहिँ जोडिएको देखिएन, तर चाहिँ लेखापढीको क्रममा चाहिँ आएको देखिन्छ। यसको विस्तारको क्रममा चाहिँ विराटनगरदेखि चाहिँ धरानको तिनकुनेसम्म चाहिँ निर्माण चाहिँ सम्पन्न भइसकेको छ र बीच बजारको हकमा अहिले चाहिँ हाम्रा जग्गाहरू 1100 परिवारको घर जग्गा रोक्का भएको छ। यो रोक्का हुने कारण चाहिँ जग्गा नेपाल सरकारका चाहिँ सम्बन्धित निकाय इकाइहरूले चाहिँ नेपालको चाहिँ संविधान, नेपालको कानुनलाई पालना नगर्दैको कारणले समस्या खडा भयो। यो के कारणले चाहिँ खडा भयो भनेदेखि नेपालको संविधानले चाहिँ नेपालीहरूको सम्पत्तिको संरक्षण गरेको छ, तर यहाँ संरक्षण चाहिँ गर्नेको सट्टा चाहिँ प्राप्तै नभएको जग्गालाई चाहिँ घुमाइ फिराइ चाहिँ यो चाहिँ हामीले पहिले नै प्राप्त गरिसक्यौँ भनेको छ। यसको अलग अलग खण्ड छ। एउटा खण्ड चाहिँ तिनकुनेदेखि चाहिँ विराटनगर रानीसम्म, दोस्रो खण्ड चाहिँ तिनकुनेदेखि बेस क्याम्पसम्म र तेस्रो खण्ड चाहिँ बेस क्याम्पदेखि चाहिँ माथि धनकुटासम्मको छ र त्यसभन्दा माथि बढ्दै गएको छ। यो तीन खण्डमध्ये बिचको खण्ड चाहिँ यो सहरी क्षेत्र, नगर क्षेत्रको चाहिँ सहरी सडक हो, यसलाई नै राजमार्ग भनिएको छ र यसको चाहिँ विस्तार चाहिँ गर्ने क्रममा चाहिँ हाम्रा जग्गाहरू चाहिँ राइट अफ वे भनेर चाहिँ अहिले रोक्का राखिएको छ र यसले 1100 परिवारका चाहिँ घरहरू चाहिँ बिच बजारबाट चाहिँ जाँदा र सबै कारोबार चाहिँ रोक्का भएको छ। हामीलाई चाहिँ पाउने चाहिँ क्षतिपूर्ति, जग्गा प्राप्ति ऐन बमोजिम जग्गा प्राप्त गर्ने, क्षतिपूर्ति दिने कार्य समेत नभएको हुँदाखेरि हामीले चाहिँ त्यसको लागि माग गरिराखेका छौँ र चाहिँ अब योजनाले त्यो दिन पनि सकेको छैन र चाहिँ हामीलाई चाहिँ जग्गा रोका राखिदिएको कारोबार गर्न पनि रोक्का भएको छ। सरकारी निकायले चाहिँ कमसेकम व्यक्तिले पालना गर्नुपर्छ ऐन कानुन भने सरकारी निकायले पनि संविधानको ऐनलाई चाहिँ पालना गर्नुपर्छ। नेपालको संविधानले चाहिँ संरक्षण गर्ने गरेको सम्पत्तिको हो र चाहिँ जग्गा प्राप्ति ऐन बमोजिम, जग्गा प्राप्ति ऐन र क्षतिपूर्ति ऐन बमोजिम पाउनुपर्ने चाहिँ जनताले नागरिक हकलाई चाहिँ प्राप्त गर्न सकेको छैन। तर नेपालको नागरिक हक सुरक्षित गर्नको लागि म माननीय मन्त्रीज्यूलाई चाहिँ यो आग्रह गर्दछु कि यो जग्गा चाहिँ भरसक चाहिँ बाइक यसको चाहिँ विकल्प पनि छ, चाहिँ सडक तयार भइसकेको छ, विकल्प यसमा निवेदनमा मैले उल्लेख गरेको छु। यो चाहिँ कोशी राजमार्ग अन्तर्गत यहाँ तीनवटा सडक बनिराखेका छन्। एउटा कोशी राजमार्ग छ, एउटा तमोर करिडोर छ, एउटा चाहिँ कोशी करिडोर भन्दा तीनवटा छ। यिनीहरूको उद्देश्य एउटै छ र माथि गएर सबै जोडिन्छ। तर यो बिचमा चाहिँ 1100 परिवारलाई नष्ट गरेर क्षतिपूर्ति समेत नदिई जाँदाखेरि यता नोक्सानी हुन्छ भने बेस क्याम्पभन्दा माथि विस्तार हुने अवस्था छैन। बेस क्याम्पभन्दा माथि चाहिँ त्यो बढ्ने अवस्था नभएकोले गर्दाखेरि यहाँको बजारलाई चाहिँ सहरी चाहिँ सडक अन्तर्गतै चाहिँ कायम गरेर यो चाहिँ विकल्पलाई चाहिँ प्राथमिकता दिएर गऱ्यो भने 24-26 किलोमिटर चाहिँ सडक छोटो पनि हुन्छ र चाहिँ समस्या समाधान पनि हुन्छ। यसै सन्दर्भमा म विस्तृत लेखेको चाहिँ यो चाहिँ ज्ञापन पत्र म मन्त्रीज्यूलाई बुझाउन जाँदैछु र यसमा चाहिँ अवश्य ध्यान जानेछ र 1100 परिवार सुकुम्बासी हुनबाट बच्नेछन्। धन्यवाद।
धन्यवाद दिन चाहन्छु म तुङ्ग भण्डारीज्यूलाई अर्को ज्ञापन पत्र बुझाइदिनु हुनका लागि। धरान 8 र 19मा हाइटेन्सनको समस्या लिएर धरान 8 र 19का जनप्रतिनिधिज्यूहरू आउनुभएको छ। म यो ज्ञापन पत्र बुझाइदिनु हुनका लागि धरान 8का वडाध्यक्ष धनबहादुर राईज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
हामीले केही कुराहरू योभन्दा अगाडि पनि मन्त्रालयमा गएर यो हाई टेन्सनको विषयमा कुराहरू राखेका थियौँ र माननीय मन्त्रीज्यूलाई नै त्यतिखेर निर्देशनको महानिर्देशनालयको जुन चाहिँ मन्त्रालय चलाउँदाखेरि केही कुराहरू लगेर हाई टेन्सनको राखेका थियौँ। तर आज प्रत्यक्ष उहाँसँग हामीले यहाँ जमर्को गरेर आज यो विषयवस्तुलाई हाम्रो यो दुईटा वार्ड अति नै महत्त्वपूर्णको जोखिमको रहेको हुनाले न अहिलेसम्म घर बनिएको छ, न अहिलेसम्म तपाईँको यसको केही कुराहरूको यहाँका बासिन्दाले यसको लागि केही आधार पाउनु भएको छ। त्यस कारणले यो धरान तिनकुने औद्योगिक क्षेत्रदेखिको धनकुटासम्म जाने जुन 11,000 यो केबीको चाहिँ जुन चाहिँ प्रसारण लाइन छ त्यो अति महत्त्वपूर्ण जोखिम घर घरमाथिबाट गएको छ। त्यस कारण हामीले त्यसलाई चाहिँ जति सक्दो आज हामीले यहाँ यो पत्र बुझाउँदैछौँ। यो जुन चाहिँ हामीलाई परेको पिरमार्का दुईटा 19 र 8लाई हामीलाई परेको पिरमार्का हामी दुईजना जनप्रतिनिधि आदरणीय मेरा बहिनी झुमा बहिनी 19को वडा सदस्य हुनुहुन्छ भने म आफै धरान 8को हैसियतले वडा अध्यक्ष आएको छु बुझाउनको लागि। यहाँ चाहिँ सहज वातावरण बनोस् भनेर मन्त्रीज्यूसँग चाहिँ यो हामीले अपिल गरेका छौँ। यहाँ धेरै धरान 8का जनता र 19का जनताहरूले यो आज के हुन्छ भन्ने कुराहरू उहाँहरूको हाइटेन्सनको विषयमा आउनु भएको छ र यहाँ मन्त्रीज्यूलाई म छोटो मन्तव्य यहीँ समाप्त गरेर यो बुझाउँछु। हवस्, धन्यवाद।
म धन्यवाद दिन चाहन्छु धरान उपमहानगरपालिका वार्ड नम्बर 8का वडाध्यक्ष धनबहादुर राईज्यूलाई। र अब अर्को ज्ञापन पत्र धरानको खानेपानी समस्याको बारेमा रहेको छ र उक्त ज्ञापन पत्र बुझाइदिनु हुनका लागि म धनकुमार राईज्यूलाई छोटो रूपमा आफ्नो ज्ञापन पत्रको बारेमा भन्दै ज्ञापन पत्र बुझाइदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
यो खानेपानी भनेको जनताको मौलिक अधिकारभित्र पर्छ। यो जनताले पनि बुझ्नुहोस्, यो हामीले बुझ्नुपर्छ। तर यो धरानमा खानेपानीमा एकदमै ठुलो धाँधली, एकदमै रकमी भइरहेको छ। यो विषय लिएर मैले 2070 सालदेखि धेरै आन्दोलन हामीले गऱ्यौँ। त हामीले आन्दोलन गर्दाखेरि पनि तपाईँको यो धरान खानेपानी संस्थानलाई हटाएर एडिबीको कोर्टमा लगे। किनभने हाम्रो खानेपानी मन्त्रालय छ। खानेपानी भनेको खानेपानी मन्त्रालयले तपाईँको वितरण गर्नुपर्छ, निर्धारण आयोगले राखेको मूल्यमा जनताले पानी खानु पाउनुपर्छ। तर धरानमा के गर्यो भनेदेखि धरानेवासीहरू त अब धेरै जस्तो कानुनी पनि जान्दैन, केही बुझ्दैन, सबै हामी लाटा छौँ। गर्दाखेरि त यहाँका बाठा नेताहरूले के गर्यो भनेदेखि तपाईँ एसियाली विकास ब्याङ्कको पानी ल्याएर हामीले 24 घन्टा खुवाउँछौँ भनेर चाहिँ भरममा पारे र हामीले त्यसको विरोध गऱ्यौँ। यो एसियाली विकास ब्याङ्कबाट चाहिँ पानी ल्याउनु पाइँदैन भनेर हामीले धेरै विरोध पनि गऱ्यौँ, तर हाम्रो विरोध लागेन। अनेकका सम्झौता गरे, 11 बुँदे सम्झौता, 6 बुँदे सम्झौता, 2017 सालदेखि 2031 सालसम्म पानी खाने, पानी खुवाउने सम्झौता छ। त्यसलाई भन्छ आइएडिबीको प्रोजेक्ट। हेर्नुहोस् अहिले खै त, अहिले हिजो अस्ति फेरि 6 अरब पैसा एडिबीबाट ल्याएर चाहिँ पानी कोशीदेखि ल्याउने भन्ने कुरा सुन्नुमा आयो। त्यसमा हामीले धेरै कुराहरू लेख्यौँ, विज्ञप्ति फाल्यौँ। यस्तो कहीँ हुन्छ? अनुदान गरे फेरि ब्याङ्कले त्यस अनुदान पैसा दिन्छ। ल बुझ्नुहोस्, ब्याङ्कले कहिले अनुदान दिँदैन। र म धेरै बोल्दिनँ। यो खानेपानी भन्ने कुरो चाहिँ जनताको मौलिक अधिकारभित्र पर्छ र खानेपानीको नियम छ। 2063को ऐन अनुसार हामीले पानी खानु पाउनुपर्छ र खानेपानी मन्त्रालयलाई यो एडिबीको बोर्ड जिम्मा दिनुपर्छ। किनभनेदेखि यहाँनिर सिभिल लगानी गरेर चाहिँ जनतालाई यसरी धाँधली गर्नु पाइँदैन। यही इटालीमा हेर्नुहोस्, युनिटको 12 रुपियाँ छ भने हाम्रो धरानमा युनिटको 40 रुपियाँ छ। अब एडिबीको ऋण तिर्नुको लागि कर तपाईँको जाने गरे पहिला म 4000 तिर्थेँ भने अहिले 20,000 तिर्नुपर्छ। अहिले हामी कसरी सक्छौँ त्यसरी? अनि सोझो साझो जनतालाई चाहिँ धरानमा चाहिँ गाई माली गाई बनाइराखेको छ। जनताले पनि बुझ्नुहोस्, यो एडिबीको भोट खारेज हुनुपर्छ। खारेज गरेन भनेदेखि तिनीहरूलाई भोट दिनु हुँदैन। राम्रो बुझ्नुहोस्, म धेरै बोल्दिनँ। अनि अर्को कुरो के छ भने बाटो पनि यहाँ धरानमा हेर्नुहोस्, यो बाटो बनाउँदाखेरि पनि तपाईँको हामी बसेको ठाउँतिर चाहिँ तपाईँको 70 फिटको भन्छ, तर कोही मान्छे बसेको ठाउँमा चाहिँ तपाईँको 15 फिटमा पनि तपाईँको नक्सा पास गर्छ। यस्तो खालको नहोस्, समानता व्यवहार होस् र खानेपानी पनि तपाईँको देशैभरि एउटै रूपले खाने पाइयोस्। र एउटा म चर्को तरिकाले बोल्छु, एडिबीको ऋण अहिले 29 खरब हाम्रो टाउकोमा छ। नेताहरूको घरमा ढुकुटीमा चाहिँ तपाईँको पैसा चलेको छ र एडिबीको ऋण ल्याएर चाहिँ कुनै विकास नगरौँ। एडिबीको ऋण ल्याएर विकास गर्छु भन्छ भने त्यसलाई भोट नदिउँ। हामी देशमा हामीले एडिबीको ऋण चाहँदैनौँ, हामी आफै काम गरेर खानुपर्छ यहाँनिर। र म धेरै बोलिनँ, अरू थुप्रै कुरा छ। धरना भएको तपाईँको 13वटा कार्यालयहरू पनि पुरै सारियो। यो प्रदेशको पनि अफिस छैन यहाँ। अनि धरनेवासीमा कति थिचोमिचो छ आफै बुझ्नुहोस्। एउटा प्रदेशको अफिस छैन। हाम्रो धरना भएको 13वटा अफिस पुरै यहाँदेखि सारियो। अहिले नाङ्गो झार छ यो धरन, अहिले अस्पताल छैन राम्रो, हेर्नुहोस् यहाँ। र म धेरै बोल्दिनँ, सबै जनताले बुझ्नुपर्छ आफ्नो अधिकार। हेर्नुहोस्, बाटोमा तपाईँको के गरेछ, फिट एक फिटको तपाईँको 4000सम्म उठाएर चाहिँ पहिला बाटो बनाएको छ यहाँनिर। सानो थिचोमिचो भएको थियो यहाँ पहिला धरानमा। एक कृषि सम्पत्ति कर, एक कृषि सम्पत्ति कर धरनलाई सबभन्दा पहिला लगाएको, अरूतिर लाउँदै लाएन। र हाम्रो भनाइ के छ भनेदेखि हाम्रा ऊर्जा मन्त्री उज्यालो नेपालका तपाईँको कुलमान घिसिङज्यूलाई मेरो के अनुरोध छ भनेदेखि देशको खानेपानीको नियम एउटै होस्। यो एडिबीको बोर्ड छिट्टै खारेज गरेर चाहिँ खानेपानी मन्त्रालयले जिम्मा लियोस्, खाने मन्त्रालयबाट चाहिँ उपभोक्ता समिति गठन गरेर चाहिँ पानीको सञ्चालन गरोस्। धरानमा पहिला यहाँ तपाईँको 100वटा धारा थियो, पानी आउँथ्यो 24 घन्टा, त्यो धारा पुरै काटेर तपाईँको निमित्याङ्ग बनाएको छ अहिले। सानो थिचोमिचो छ धरानमा। र म धेरै बोलिनँ, म किन भन्दाखेरि अलिकति बुढो मान्छे हो, बुढो मान्छेले बोली पनि आउँदैन। म त अहिले 80 वर्ष पुगेँ, हेर्नुहोस् उमेरमा त म त उदेको बाँदर पक्रिन्थेँ म, हेर्नुहोस्। ल धन्यवाद सबैलाई मेरो।
धन्यवाद धनकुमार राईज्यूलाई। र म पुनः अतिथि आसनको क्रमलाई म अर्को ज्ञापन पत्र बुझाइदिनु हुनका लागि राष्ट्रिय विभूति फागुनन्द माङहिम व्यवस्थापन तथा संरक्षण समितिका राज लिम्बूज्यू हुनुहुन्छ, उहाँलाई आएर म आफ्नो ज्ञापन पत्र बुझाइदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। जलाधार सम्बन्धी ज्ञापन पत्र रहेको छ र यो ज्ञापन पत्र बुझाइदिनु हुनका लागि म हरिबहादुर कार्कीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म धेरै समय नलिकन छोटोमा भन्ने प्रयास गर्नेछु। सम्माननीय प्रधानमन्त्रीज्यूकोमा पेश गरिएको हो मार्फत माननीय मन्त्री कुलमान घिसिङज्यू सम्बन्धित सहरी विकास ऊर्जा मन्त्रालय, सिँचाइ लगायतका पूर्वाधार मन्त्रालय,
सुरमुकाम धरान उपमहानगरपालिका, विषय बाँझीघारा नौक गोपा 7 गरङ्गको जग्गा फुकुवा तथा सीमाङ्कन सम्बन्धमा म अलिकति यसको चाहिँ पृष्ठभूमिलाई मात्रै जोड्न चाहेँ, धेरै म कहानी बताउँदिनँ। र यस कुरा म अन्त्यमा एउटा राम्रो कुरा भनिदिन्छु। म यो मैले पढिरहँदा हाम्रो यो पत्र गलत मनसायले गलत नियतले पेश गरेको पुष्टि भएमा प्रचलित ऐन कानुनले भोग्न तयार अनुसार भोग्न तयार रहेको विवरण समेतको अनुरोध गर्दै मेरो सारांश राख्ने अनुमति चाहन्छु। जगेर्नाको सुरुवात कसरी भएको छ भनेको थोरै 3-4 बुँदामा छ, म छोटोमा भन्ने प्रयास गर्दछु। यो केसको सुरुवात 2035 सालबाट सुरुवात भएको छ र 35 सालबाट सुरुवात हुने क्रममा त्यति बेला नै जग्गा सट्टा भर्ना दिएको अवस्था छ। सट्टा भर्ना दिएको जग्गा र सट्टा भर्ना लिएर पनि फेरि फिर्केर आएर त्यो बस्ती बसिसकेपछि यो समस्या उद्गार भएको कुरा म निवेदन गर्न चाहेँ। त्यो बसिसकेपछि त्यसैलाई टेकेर जग्गा सट्टा भर्ना लिएका व्यक्तिले पुनः बसोबास गर्ने गरी जग्गा कारोबार गर्न प्रक्रिया अगाडि बढाइसकेपछि त्यो प्रक्रियालाई जग्गा धनीले दोहोरो समिति लिएको कारणबाट कारण कहाँबाट सुरुवात हुन्छ भन्दाखेरि हामीले भन्ने गर्छौँ, सर्दो जग्गाको निमित्त सट्टा भर्ना लिएको जग्गालाई पुनः चाहिँ रेकर्ड दोहोरो श्रेष्ठता कायम गरेर जग्गाको कारोबार गर्ने पक्ष मालपोत कार्यालय नापी विभाग अहिलेसम्म चलायमान भएको छैन, तर हामी पीडित भएका छौँ। यही कुराले गर्दा हामी यहाँ उपस्थित भएका छौँ। र जसले मालपोत कार्यालय र नापी विभागले यहाँको जग्गा सट्टा भर्ना दिएको उहाँ बेलबारीमा दिइसकेपछि फेरि पनि धरानको वार्ड नम्बर 4, 13, 20 को सर्दो जग्गाका निमित्त स्थापित जग्गा 345 बिघा 4 कट्ठा 15 धुर जग्गा पुनः कभर गर्न आइसकेपछि उठेको समस्या, त्यो समस्यालाई आइसकेपछि त्यो समस्या समाधान गर्न अदालतको फैसला त म त्यसलाई अहिले छोड्न चाहिनँ, म छोटो समय लिन चाहेको र त्यसपछि रहेर त्यो मुद्दालाई उठान गर्ने क्रममा मुद्दा पर्दाखेरि वास्तवमा यो रेकर्डको अभावको कारणले समग्र बाँझीघारा 9 गोपा 7 भनेर उठेको विषयवस्तुले गर्दा छानबिनमा जानु र सम्बन्धित मन्त्रालयले सम्बन्धित विभागले हेर्नुको बदला नहेरेको कारणबाट उठान भएको समस्या भएको हुनाले यो समस्यालाई हामीले विभिन्न तहमा उठान गरिसकेका छौँ। मैले धेरै लामो कुरा गरिनँ, यो आयोगहरू बनिसकेको छ। यसमा हामीले हाम्रा आधारहरू पेश गरेका छौँ। सम्बन्धित मन्त्रालयकोबाट गठन भएको मोहन रघुरेलीको भट्टराईको प्रतिवेदन यहीँभित्र लगाइदिएका छौँ। प्रशान्त आयोगको प्रतिवेदनले हाम्रो जग्गा पर्दैन भन्ने पुष्टि गरेको डकुमेन्ट हामीले यहाँ मन्त्रीज्यू समक्ष पेश गरेका छौँ। यही निवेदन सम्माननीय मन्त्री परिषदबाट नै यसलाई कार्यान्वयनमा जानेछ भन्ने अपेक्षा राख्दछौँ। र यो हामी अहिलेको मैले उठान गरेको 3400 घर परिवारको प्रतिनिधित्व गर्दै यो आवाज उठाइरहेको कुरा सम्पूर्ण उपस्थित मान्यजनहरूमा गरिरहेको छु। अहिले हामी 3 वर्षदेखि 3400 घर परिवारहरू अविच्छिन्न रूपमा बसिरहेका छौँ, रोइरहेका छौँ। हाम्रो जग्गा कहिले सट्टा भर्नाको कारवाही भएको थिएन र भएको पनि छैन। यदि सट्टा भर्नाको कारवाही भएको कुनै किताब प्रस्ताव हुन्छ भने सरकारले लाँदा हामीलाई आपत्ति छैन र हाम्रै जग्गा पनि चाहिन्छ भने सरकारले सर्दो जग्गा दिनु त चाहिन्छ भने फिर्ता लानलाई हामीलाई आपत्ति छैन। त्यसो भन्दै अन्तिममा मैले दुईटा बुँदामा जोडेर छोडिदिएँ। माननीय मन्त्रीज्यू, मन्त्री कुलमानज्यूबाट सट्टा भर्नाको कार्यवाहीमा नपरेको जग्गा बाँझीघारा 9 गोपा 7 गरङ्ग फुकुवा तर गरी सीमाङ्कन गरिदिन सम्माननीय प्रधानमन्त्रीज्यूबाट तत्त मन्त्रालय विभागमा आदेश निर्देशन हुन हार्दिक अनुरोध गर्दै मैले यति कुरा राखेर मैले बाँकी कुराहरू फेरि यदि मन्त्रालयले सम्बन्धित विभागले हामीलाई वास्तवमा हामी त्यो विभागका हो कि होइन भन्ने कुरा हेर्नलाई सम्पर्क राख्न चाहेमा हामी सम्पर्कभित्र रहेको कुरा हामीले यो सूचना अपलोड गरेका छौँ र यो हस्तान्तरण गर्न लागिरहेको कुरा धेरै लामो समय लिन पृष्ठभूमिमा जानकारी हुन्छ र आवश्यक परेको बेलामा हाम्रा बस्तीवासीका साथीहरू उपस्थित भएर हामी उपस्थित भएर आफ्ना प्रमाणहरू पेश गर्ने कुरा निवेदन गर्दै म यो ध्यान पत्र सम्माननीय मन्त्रीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। साथीहरू केही समय दिनुहुन्छ कि? र आजको यो समय प्रदान गर्नु हाम्रो दुःख समाधान गर्नुभएकोमा हामी माननीय मन्त्रीज्यूलाई सर्दो जग्गादारका पीडित पक्षहरूबाट हार्दिक सम्मान र धन्यवाद आभार प्रकट गर्दछौँ। हामी आशा गर्छौँ सम्माननीय मन्त्रीज्यूबाट हामीलाई यसको ठोस निकास निस्कन्छ भन्ने आशाकै कारणले हामीले आज यहाँ उपस्थित भएर मन्त्रीज्यूलाई प्रस्तुत गरेको कुरा जानकारी गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हरिबहादुर कार्कीज्यूलाई। र यो पछाडि ज्ञापन पत्र बुझाइदिनुका लागि म सलिम तामाङज्यूलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मैले हाम्रो मन्त्रीज्यू कुलमान घिसिङज्यू लगायत सबैलाई एकमुष्ट नमस्कार व्यक्त गर्न चाहे र साथै कुलमानज्यूलाई धरानमा स्वागत पनि भन्न चाहन्छु।
मैले अहिले राख्न गएको कुरा चाहिँ तिनवटा विषय छ। हुन त सबै साथीहरूले आफ्ना गुनासोहरू धरानको एउटै सिमिलरी मुद्दाहरू आइसकेको छ। विशेष गरेर म 8, 11, 5, 9 को हाई टेन्सन, 15 को हाई टेन्सनको विषयमा एक पुष्ट कुरा राख्न चाहे। त्यो के हो भन्दाखेरि हाई टेन्सनले गर्दाखेरि हाम्रो धराने जनताहरू धेरै पीडित भएको छ। हाई टेन्सनको कारणले गर्दाखेरि त्यो हाई टेन्सनको तल भएको जग्गा घर बेचबिखन पनि गर्न सकिरहेको छैन। घरलाई ब्याङ्क धितोमा राखेर छोराछोरी पढाउँ भन्दा पनि सकिरहेको छैन। यसको अर्थ के त, सुकुम्बासी जसरी जलाधार लगायतका घोपा हाम्रो एयरपोर्टको जग्गाको जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरू सुकुम्बासी महसुस गर्नुहुन्छ। त्यसै गरेर हाई टेन्सनको पीडितहरूले पनि यो हाई टेन्सनको कारणले गर्दाखेरि आफूलाई पीडित भएको महसुस गर्नुभएको छ। यी विषयमा बारम्बार बैठकहरू भए, निर्णयहरू भए, तर समाधान निकाल्न कसैले पनि सकिरहेको छैन। आज आशा गर्दछु माननीय मन्त्री कुलमान घिसिङज्यूले यो समस्या समाधानको निमित्त महत्त्वपूर्ण योगदान दिनुहुनेछ भन्ने कुरामा हामी विशेष गरेर धराने जनता विश्वस्त छौँ। त्यसै गरेर मैले अर्को कुरा पनि राख्न चाहेँ। हाम्रो यो मदन भण्डारी राजमार्ग छ, तीन भाङ्गे पुल, त्यो तीन भाङ्गे पुल पूर्ण निर्माण नभइकन अहिले अस्तव्यस्त रूपमा खण्डरको जस्तो भएर सडक अवरुद्ध भएर बसेको छ, अल्पत्र भएर बसेको छ। यस सम्बन्धीमा स्थानीय सरकारको ध्यान पनि गएको छैन, न सडक विभागको, न प्रदेशको, न केन्द्रको। यो सडक बनाउने कसले हो? अब यस विषयमा हाम्रो मन्त्रीज्यूले पनि मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। अर्को छ, मैले हाम्रो मन्त्रीज्यू मन्त्री हुनुभएको केही समयमै म काठमाडौँ जाँदाखेरि मैले धरान 4 को पत्रकारीको विषयमा मैले ज्ञापन पत्र बुझाएको थिएँ। उक्त ज्ञापन पत्रको विषयमा आजसम्म के फलो भयो, के प्रगति भयो? हाम्रो माग त के छ भन्दाखेरि वर्षौंदेखि ठेक्का टेन्डर लिएर आजसम्म उक्त जिम्मेवारी पुरा नगर्ने ठेक्का कम्पनी लिने कर्मचारी के अरे ठेकेदार कम्पनीलाई को लाइसेन्स खारिज गर्नुपर्छ भनेर चाहिँ मैले माग सहितको ज्ञापन पत्र बुझाएको थिएँ। आज त्यो विषयमा के भइरहेको छ त्यो मलाई थाहा भएन। आशा गर्दछु हाम्रो मन्त्रीज्यूबाट यस विषयमा पनि चाहिँ अपडेट हुनेछ भन्ने गरेर जानकारी गराउँदै थोरै समय लिन चाहे। यहाँ कार्यक्रम आयोजक टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म यो अहिलेको यो हाई टेन्सनको समस्याको फेरि पनि म ज्ञापन पत्र बुझाउन चाहन्छु। धेरै धेरै धन्यवाद। जय धरान।
धन्यवाद सलिम तामाङज्यूलाई। म अब अर्को ज्ञापन पत्र बुझाइदिनुका लागि राजेश खिमदुङज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र यहाँ सबैभन्दा समस्या भनेको मैले देखेको पानमारा फिडर र औद्योगिक फिडरले अलिक धेरै समस्या पारेको देखिएको छ र यसको विषयमा हामीले बुँदागत रूपमा लेखिएका छौँ। र 4 र 5 जोड्ने खहरे खोला पुल त्यहाँ चाहिँ बेपत्ता गरिएको छ। अहिले हाम्रो सरिन म्याडमले पनि कुरा उठाएर गइसक्नुभयो र त्यो 3-4 वर्षदेखि अब ठेकेदारले छोडेर भागेको छ र धरान 4को हर्दिया सडक पनि बेपत्ता छ। त्यो बनाउने बनाउने भन्दै त्यो अलिअलि काम गर्दै छोडिएको अवस्था छ। र धरान 5मा अधेरी पुलको दुईतर्फ चाहिँ काम नगरी छोडिएको छ। पुल चाहिँ बनायो तर अगाडि पछाडि अलिकति अब काम गर्नुपर्ने त्यत्तिकै त्यो पनि बेपत्ता तरिकाले छोडेको छ। त्यसलाई कुनै कालो पत्रे नगरिकन छोडिएको छ। र एउटा सबैभन्दा ठुलो धरान 8को समस्या चाहिँ धरान 8को चाहिँ जुन छ त्यो पहिले होम पार्क राखेको थियो, त्यसमा त्यति बेलै बनाएको भए त्यो 20-25 लाखमा हुने कुरा हो त्यो। तर के भयो भन्दाखेरि अहिले 2-2 वर्ष भइसक्यो बनाएको छैन। अब 3-4 4-5 करोड पैसा लाग्ने भइसक्यो। त्यो हिजो बनाएको भए हुने थियो। र त्यहाँ 4-5 जना मान्छेको पनि मृत्यु भइसक्यो, एक्सिडेन्ट भइसक्यो भने त्यो काममा चाहिँ किन चासो नदिने? हिजो पनि त्यहाँ के हो भन्दाखेरि एक्सिडेन्ट भएको कुरा सुनिएको छ र यसलाई चाहिँ यी तिनीहरूलाई चाहिँ सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्दै यी ठेकेदारहरूलाई चाहिँ कडा कारबाही होस्, या त अब सरकारै ठिक नभएपछि ठेकेदार त ठिक हुने कुरा आएन, सरकार ठिक हुनु पर्यो। अहिले त हाम्रो आँटिलो सासिलो जुन नडराउने जोस जाँगर भएको एकजना हाम्रो कुलमान घिसिङ मन्त्री, माननीय मन्त्रीज्यू आउनु भएको छ। उहाँबाट पक्कै हुन्छ भन्ने मैले आशा गर्दै मैले छिटो छिटो एक दुई शब्द बोल्दै र यो म उहाँलाई बुझाउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद राजेश खेमदुङज्यूलाई। र अब यो पछाडि अर्को ज्ञापन पत्र हस्तान्तरण गरिदिनका लागि धरान नगर अस्पताल पुनर्स्थापना हुनुपर्छ भन्ने ज्ञापन पत्र रहेको छ। म महेश श्रेष्ठज्यूलाई यो ज्ञापन पत्र हस्तान्तरण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
नेपालका स्टार मन्त्रीका रूपमा परिचित हुन लाग्नुभएका कुलमान घिसिङज्यू प्रमुख अतिथि र त्यसै गरी पत्रकार साथीहरू र उज्यालो नेपाल हेर्न आउनुभएका तमाम उपस्थित जनसमुदायहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी धरानीहरू लामो समयदेखि यो धरानको अस्पतालको सन्दर्भका कुराहरूलाई लिएर पीडित हुँदै आइरहेका छौँ। जबकि 1990 सालमा धरानका मानिसहरूलाई उपचारको सेवा दिलाउनको निम्ति धरानको छाता चोक मास्तिरपट्टि धरान अस्पतालको निर्माण भएको थियो र त्यो अस्पताललाई निरन्तर रूपमा अगाडि बढाउने र विकास गर्नुपर्ने सवालका कुराहरूलाई पछिल्लो क्रममा बीपीकेएचएस बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गाभेर त्यसलाई निस्तेज बनाउने र अहिले हामी धरानी जनताहरूलाई निरही बनाउने अवस्थामा आइपुगेको छ। र 2082 साल असार 32 गते आएको बिमा बोर्डको पत्रले जब हाम्रो स्वास्थ्य बिमाको सेवाका कुराहरूलाई अब सोझै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जान नपाइने, सेवा नपाइने भन्ने खालको कुरा प्रथम सेवा बिन्दुको रूपमा अब नरहने भन्ने कुरो भइसके पछाडि असोज मसान्तदेखि हामी कहाँ जाने भनेर विचलित भएका थियौँ र विचलित भएको अवस्थामा हामीले सडकमा आन्दोलन गर्नेदेखि लिएर बीपीकेएचएसमा धरना दिने सम्मका कार्यक्रमहरू हामी तपाईँहरूले गरिरहेका थियौँ। र त्यस बीचमा बिमा बोर्डले फेरि पछिल्लो क्रममा त्यो अवधिलाई बढाएर अहिले पुस मसान्तसम्म प्रथम सेवा बिन्दुको समेत उपचार त्यहाँबाट पाइने भनेर अहिले दिइरहेको अवस्था छ। तर अबको 45 दिनपछि धराने जनताहरूले स्वास्थ्य उपचारको निम्ति प्रथम सेवा बिन्दुको सेवा लिनको निम्ति अब नजिकका नगरपालिकाहरूमा, नजिकका उपमहानगरपालिकाहरूमा, नजिकका गाउँपालिकाहरूका स्वास्थ्य चौकीहरूमा, स्वास्थ्य केन्द्रहरूमा जानुपर्ने अवस्था आएको छ। हामी यहाँ धरानीहरू हामी के आग्रह गर्न चाहन्छौँ भने माननीय मन्त्री कुलमानज्यू मार्फत हामी सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजी जो धरानको चेली हुनुहुन्छ, उहाँ हामी धरानका माइती हौँ। उहाँको निम्ति हामी माइतीहरू अहिले स्वास्थ्य उपचारको सवालमा अहिले कठिनाई भोगिने अवस्थाहरूमा गुज्रिरहेका छौँ र हाम्रो आफ्नै स्वामित्वमा रहेका धरान अस्पतालको सम्पत्तिहरू पनि विभिन्न जालजेलहरू गरेर बीपीकेएचएसलाई हस्तान्तरण गर्ने काम 2074 सालमा गरियो र अहिले धरान अस्पतालका निम्ति छुट्टै जमिन खोज्ने काम, धरान अस्पताल सञ्चालनका निम्ति समस्या भएको कुराहरू राख्ने कामहरू भइरहेको छ। धरान अस्पतालको सन्दर्भमा कुरा गरिरहँदाखेरि हामीले स्वास्थ्य सेवाका निम्ति हामीलाई अब धरानमै प्रथम सेवा बिन्दु हुने गरी त्यो अस्पताल निर्माण गरियोस्, स्थापना गरियोस् भन्ने माग राख्नको निम्ति यहाँ म उपस्थित भएको छु। र म धराने जनताको तर्फबाट के आग्रह गर्न र माग गर्न लागिरहेको भने यो ज्ञापन पत्र मार्फत प्रधानमन्त्री सुशीला कोइरालाज्यू कार्कीज्यूको माइती धरानमा यो समस्याको सवाल उहाँले बुझिदिनु होला भनेर हामी मन्त्री कुलमान घिसिङज्यू मार्फत आग्रह गर्न लागिरहेका छौँ। र धरानमा यो पुस मसान्तबाट धरानी जनताहरूले जो स्वास्थ्य बिमामा आबद्ध हुनुभएका 1,50,000 भन्दा बढी छन्, उनीहरूले यो पुस मसान्तबाट अब स्वास्थ्य सेवा लिनको निम्ति अन्य ठाउँमा जानुपर्ने, अन्य ठाउँबाट सिफारिस ल्याउनु पर्ने र सोझै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जाँदाखेरि उपचार नपाइने अवस्था छ। त्यसको अन्त्य गरियोस् र अस्पताल निर्माण नभएसम्म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमै बिमाको सेवा निरन्तर गरियोस्, निरन्तर दिइयोस् भन्ने माग राख्न चाहन्छु। यो सवालमा र धरानमा सरकारी सुविधायुक्त सरकारी तहको अस्पताल, सुविधा सम्पन्न अस्पताल निर्माण गरियोस् भन्ने माग पनि राख्न चाहन्छौँ। र म धरानी जनताहरूसँग के आग्रह गर्न चाहन्छु भने हामीलाई धरानको अस्पताल, धरानमा अस्पताल चाहिन्छ कि चाहिँदैन? यहाँलाई चाहिन्छ भने अब यहाँले चाहिन्छ भनेर आवाज दिनुहोस् र यो ज्ञापन पत्रलाई म अगाडि बढाउन चाहन्छु। यदि हामीलाई चाहिँदैन भने ठिकै छ, हामी पछाडि नै बसौँला, होइन? यो धरान अस्पताल यहाँलाई चाहिन्छ कि चाहिँदैन? हो, हामी यो समवेत आवाज, म एक्लै यहाँ बोलिरहेको छुइनँ, यो ज्ञापन पत्र हामी सबैको हस्ताक्षर भएको र धरानको आवाज भएर हामीले 3 महिना अगाडिदेखि उठाइरहेको यो सवाललाई यहाँ समावेश गरेर अगाडि बढाइरहेको छु। मैले यहाँको अलिकति समय लिएँ, त्यसका निम्ति क्षमा प्रार्थी हुँदै यो धरान अस्पताललाई हाम्रो आवश्यकतालाई महसुस गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले हामी माइतीहरूलाई, धरान उहाँको माइती हो, त्यस अर्थमा उहाँले यसलाई अत्यन्तै गम्भीरताका साथ पुस मसान्त भन्दा अगाडि नै एउटा सकारात्मक निर्णय आओस् र त्यसका निम्ति माननीय मन्त्री कुलमान घिसिङज्यू पनि मन्त्री परिषदमा बस्नुहुने र नेपाल सरकारको महत्त्वपूर्ण निकायमा रहनुभएको हिसाबले उहाँले यसलाई सकारात्मक रूपमा अगाडि बढाउन पहल गरिदिनु हुनेछ भन्ने अपेक्षाका साथ म यो ज्ञापन पत्र बुझाउन चाहन्छु। धन्यवाद।
धन्यवाद महेश श्रेष्ठज्यूलाई। सम्पूर्ण महानुभावहरूले धरानका समसामयिक विषयहरू माथिको ज्ञापन पत्र लिएर आउनुभएको छ। सबै ज्ञापन पत्र उत्तिकै महत्त्वपूर्ण छन्, तर।